दर्शकवृन्द, टिटकमा पुनः स्वागत छ। म प्रेम बुढा छेत्री र टिटक खास गरी मर्निङ मिक्स अन्तर्गतको एउटा सेगमेन्ट हो, तपाईँलाई थाहा छ। आजको बसाइमा स्थानीय तह निर्वाचन अब सन्निकटमा छ, 15 दिन मात्रै बाँकी छन् भोट हाल्नका लागि र आजको बसाइ चाहिँ टिटकमा खास गरी सही उम्मेदवार छान्नका लागि चाहिँ कसरी अगाडि बढ्न सकिन्छ या युवा नेतृत्वहरू या मतदाताले सही नेतृत्व नछान्दाखेरि चाहिँ त्यसका अन्य पाटोहरू खास गरी अझ भ्रष्टाचारजन्य कुराहरूमा चाहिँ त्यसले चाहिँ असर पुर्याउन सक्छ। त्यस कारणले गर्दाखेरि पनि आजको बसाइलाई चाहिँ असल शासनका नजरले हेर्नेछौँ। खास गरी स्थानीय चुनावमा सही व्यक्ति छनौट गर्नका लागि युवाहरूको भूमिका हुन सक्दछ, सही व्यक्ति छनौट गर्दाखेरिका कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू हुन सक्दछन्। विभिन्न पाटोहरूलाई कुराहरूलाई चाहिँ आज केलाउने प्रयास गर्नेछौँ। खास गरी भ्रष्टाचारजन्य कुराहरूलाई अझ बढी अनियमितता हुने कुराहरूमा अझ बढी हामी ती कुराहरूलाई अझ संवेदनशील भएर उठाउने प्रयास गरिरहेका छौँ। ती क्षेत्रहरूमा भएका भ्रष्टाचारजन्य कुराहरूमा हाम्रो सही नेतृत्व छनौट गर्ने प्रक्रियाबाटै सुरुवातमै हामीले सही व्यक्ति छनौट गर्न सक्यौँ भने यी अन्य कुराहरूलाई चाहिँ जस्तो पछाडि गएर कोही व्यक्तिलाई, पछाडि गएर कुनै संस्थालाई, पछाडि गएर हामीले चुनेका नेतृत्वलाई गाली गर्नुपर्ने या विभिन्न किसिमका नराम्रो वचनहरू लगाउनु भन्दा पनि सुरुवातमै चाहिँ राम्रो व्यक्ति कसरी छान्न सकिन्छ, असल शासनको नजरले आजको बसाइलाई हामी हेर्ने प्रयास गरिरहेका छौँ। मसँग कुराकानी गर्नका लागि बागेश्वरी असल शासन क्लब बासको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। तपाईँलाई थाहा छ, बागेश्वरी असल शासन क्लब एउटा लामो समयदेखि देशैभरिका विभिन्न क्षेत्रहरूमा खास गरी युवा वर्गहरूलाई असल शासनको पक्षमा उभ्याउनका लागि लामो समय काम गरिरहेको संस्था पनि हो। लुना बुढाथोकी हुनुहुन्छ, केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँसँग आजको बसाइ कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। सबभन्दा पहिले म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? नयाँ जिम्मेवारी प्राप्त गर्नुभएको छ अहिले चाहिँ भनौँ न बागेश्वरी असल शासन क्लब बासको चाहिँ केन्द्रीय अध्यक्ष। झन्डै झन्डै एक महिना हुन थाल्यो नयाँ नेतृत्वमा आफ्नो जिम्मेवारी आइसकेपछि चाहिँ जिम्मेवारी वहन गर्नुभएको।
हो,
यो एक महिनाको सिकाइ चाहिँ कस्तो रह्यो, कस्तो व्यस्तता छ अहिले?
व्यस्त त अहिले संस्थाको कामले व्यस्तता त नै छ होइन। अब यो सँगसँगै हाम्रो एउटा संस्थागत कुरा, जुन संस्थालाई योभन्दा अगाडिको चाहिँ हाम्रो एउटा उद्देश्य भनेको संस्थालाई देशव्यापी रूपमा लैजानु थियो। त्यो देशव्यापी रूपमा लगिसकेपछि अहिले चाहिँ अब सङ्गठनलाई मजबुत बनाउने अभियानमा हामी छौँ। त्यसले गर्दाखेरि पनि अब हाम्रो सचिवालयको मिटिङहरू भयो, अहिले गरिरहेका प्रोग्रामहरू, त्यसले गर्दा यताउता त्यो संस्थागत काममा नै बिजी छु।
योभन्दा अगाडि उपाध्यक्षमै हुनुहुन्थ्यो तपाईँ, बागेश्वरी असल शासन क्लबकै बासकै उपाध्यक्षको जिम्मेवारी तपाईँले निर्वाह गरिसक्नु भएको छ।
हजुर हजुर हजुर।
अध्यक्ष या भनौँ केन्द्रीय अध्यक्ष भएर एउटा नेतृत्वमा आइसकेपछि चाहिँ अलिकति फरक पनि हुँदो रहेछ कि कस्तो महसुस भएको छ?
त्यो त पक्कै पनि हुन्छ नै होइन। त्यो के हो भने पोस्टरले पनि त्यो कुरा चाहिँ अलिकति थप जिम्मेवार चाहिँ बनाउँदो रहेछ। मलाई यो लाग्छ कहिलेकाहीँ। अब मेरो योभन्दा अगाडि चाहिँ अध्यक्ष हाम्रो मन भण्डारी पूर्व अध्यक्ष हुनुहुन्छ, म उहाँको अध्यक्ष, उहाँ अध्यक्ष हुँदा म केन्द्रीय कोषाध्यक्ष भएर काम गरेँ। त्यसपछि म उपाध्यक्ष हुँदा हाम्रो अहिले निवर्तमान अध्यक्ष हुनुहुन्छ रमेश सिटौला, उहाँको उपाध्यक्ष भएर काम गरेँ। भनेपछि मलाई त्यति बेला चाहिँ के हुन्थ्यो भने म कोषाध्यक्ष हो, म उपाध्यक्ष हो, मेरो अगाडि अध्यक्ष हुनुहुन्छ नि त होइन। कतिपय कुराहरू चाहिँ उहाँले भनेपछि मैले गर्नुपर्छ कि भन्ने खालको फिल हुन्थ्यो। अब अहिले चाहिँ अध्यक्ष भइसकेपछि होइन यो म त संस्थाको अध्यक्ष हो नि, यो सबै अब मैले गर्नुपर्छ भन्ने खालको त्यो अटोमेटिक फिल चाहिँ आउँदो रहेछ।
भनेको हिजोको अवस्थामा चाहिँ अगाडि कोही अभिभावक या भनौँ अगाडि नेतृत्व कोही हुनुहुन्छ, पऱ्यो भने उहाँहरूले पनि बेहोर्नुहुन्छ, जिम्मेवारी त आफ्नो छँदैछ, त्यो खालको महसुस हुन्थ्यो भने अब चाहिँ सबै कुराहरू जे चिज आउँछ त्यसलाई चाहिँ समाधान गर्नेदेखि लिएर त्यसको अगाडि बढाउने कुराहरूमा चाहिँ आफै आउँदाखेरि चाहिँ अलिकति फरक महसुस पनि हुन्छ।
हो, हो हो हो, हजुर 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 हजुर, हो,
र यो एउटा जिम्मेवारी तहमा चाहिँ महिला नेतृत्व पुग्दै गर्दाखेरि आम मानिसहरूमा एउटा धेरै खालको अपेक्षा पनि कतिपय ठाउँमा चाहिँ के होला र भनेर त्यसलाई चाहिँ अलिक सामान्यीकरण गरेको जस्तो पनि देखिन्छ।
हजुर, हजुर।
त्यस्तो केही महसुस भएको छ पछिल्लो समय?
मलाई त्यस्तो छैन, किनभने म सुरुवातमै म अध्यक्ष नै अन्य संस्थाबाट अध्यक्षमा आएको भए त्यो खालको कुरा मैले त्यो सायद मैले त्यो भेट्थेँ होला होइन। अब म आफै पनि यो संस्थामा भनौँ न 12-13 वर्ष लागिसकेको अवस्था हो र 7 वर्ष त मैले केन्द्रमा नै म केन्द्रीय नेतृत्वमा बसेर काम गरेँ। त्यसले गर्दाखेरि पनि त्यो बिचमा चाहिँ मेरो कार्यशैली, मैले गरिराखेको काम त हाम्रो टिमले पनि हेऱ्यो, त्यसलाई मूल्याङ्कन पनि गर्नुभयो। त्यसैले पनि म अहिले फेरि अब अध्यक्षमा आएँ। त्यसले गर्दाखेरि मलाई चाहिँ अब यसले गर्न सक्दिने भन्ने खालको त्यो नैराश्यपन चाहिँ म देख्दिनँ। त्यो त मेन भनेको मेरो टिममा हो मैले हेर्ने होइन, म देख्दिनँ। तर केही कुरा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ उहाँहरूलाई पनि अगाडि बढ्नको लागि गर्नुहुन्छ भन्ने कुरा चाहिँ विश्वास उहाँहरूमा छ। अब त्यो आफूमा विश्वास हुने कुरा त भइ नै हाल्यो।
मलाई यो विषयमा थोरै अलिकति तपाईँलाई थोरै भनौँ। अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि कर्णाली प्रदेश अहिले त भयो, तत्कालीन कर्णाली हुँदाखेरि चाहिँ त्यहाँको पहिलो महिला सिडिओ बनेर जानुभएको दुर्गा बन्जाडेले केही इन्टरभ्यूमा भन्नुभएको छ कि महिलाले नेतृत्वमा आइसकेपछि धेरै परीक्षाहरू पटक पटक दिइराख्नुपर्छ र त्यो परीक्षामा उत्तीर्ण भइराख्नुपर्छ, किनभने हरेक मानिसहरू महिला भएका कारणले गर्दाखेरि यसले के गर्ला या कसो गर्ला भनेर एउटा हिसाबले चाहिँ त्यसलाई सामान्यकरण गर्ने, अर्को चाहिँ सकेसम्म उसलाई चाहिँ सहयोग नगर्ने परिपाटी यो पुरुष प्रधान समाजमा त्यस्तो देखिन्छ।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि महिलाहरू सकेसम्म हरेक समयमा चाहिँ परीक्षा दिनुपर्ने, उत्तीर्ण हुनुपर्ने अवस्था छ भन्नुभएको थियो।
हजुर
यो कुराले यो हेर्दाखेरि सामान्य, तर आम महिलाहरूको अहिले उहाँहरूले भोगिरहनु भएको कुराहरूलाई चाहिँ प्रतिनिधित्व गर्छ।
हजुर हजुर
यहाँले आज अहिले भनौँ न तत्कालीन समयमा अहिलेको अवस्थामा भन्दाखेरि अझ बासमा केन्द्रीय अध्यक्ष हुनुहुन्छ, त्यसबाहेक पनि यो अन्य संस्थाहरूमा तपाईँले काम गर्नुभएको छ।
हजुर।
कहीँ न कहीँ कहिले न कहिले चाहिँ म महिला भएकै कारणले पछाडि परेँ भन्ने लाग्यो, त्यस्तो केही महसुस भयो?
त्यस्तो भन्दा पनि मैले अब केही कुरा त हामीले पनि भोगिराखेका छौँ होइन, किनभने म आफै पनि हो नि, म एउटा लेडिज हो, त्यसले गर्दाखेरि पनि यो कुरा त म कहाँ पनि ठोक्किन आउँछ कहिलेकाहीँ होइन। अब त्यसलाई चाहिँ के छ भने अब जस्तो हेर्दाखेरि अब त्यसलाई कसरी लैजाने भन्ने कुरा पनि छ। तर सानो सानो कुराहरूले पनि त्यो हेर्दाखेरि चाहिँ सानो हुन्छ, तर त्यसले चाहिँ अलिकति प्रभाव पार्दो रहेछ, छोड्दो रहेछ भनौँ न। अब हामी पनि यो कहिले काम गर्दाखेरि चाहिँ ल हामी दुईजना भएर जाने है, जेन्ट्सहरू चाहिँ दुईजना भएर कहीँ बाहिर जानु पऱ्यो भने जेन्ट्सहरू चाहिँ दुईजना भएर जाने भन्दाखेरि त्यहाँनिर लेडिजले कहिल्यै क्वेसन गर्दैन कि तिमीहरू दुईजना किन जाने भनेर क्वेसन कहिल्यै गर्दैन। तर म त आफू लेडिज छु होइन, ल त्यहाँ दुईजना जाउँ न त भन्दा अहिले पनि तपाईँहरूमा चाहिँ अझै पनि यो कुराहरू चेन्ज हुन सकेको छैन, लेडिज भएरै तपाईँ एक्लै जान नसक्ने, अब त्यो त्यस्तो खालको कुरा के। अब त्यो एउटा भनौँ न, हुन त उहाँहरूले हामीलाई अझै इम्पावर बनाउनुको लागि गर्न खोज्या होला होइन, तर त्यति बेला चाहिँ हामीलाई म लेडिज भएकै कारणले यसले यस्तो किन भन्यो त होइन, हामीले जेन्ट्सलाई त यो क्वेसन गर्दैनौँ तर हामीलाई किन गर्छन् भन्ने खालको त्यो पनि हो। र कतिपय हामीले गरिरहेको क्षेत्रमा चाहिँ लेडिज हो भन्दा म मात्रै होइन, हामीसँग कतिपय अब त्यो अन्य सङ्घ संस्थाहरूमा डक्टरहरूसँग हामीसँगै भएर काम गर्दा एकजना लेडिज डक्टरले आफ्नो अनुभव सुनाउँदै हुनुहुन्थ्यो कि, अनि जेन्ट्सलाई चाहिँ डक्टर साहब भनेर भन्छ अरे होइन, अनि उहाँलाई चाहिँ सिस्टर भनेर कुरा गर्छ, म पनि त डक्टर हो। अनि एउटा यो चाहिँ हामीलाई यो लैङ्गिक विभेद भन्छ नि, त्यो चाहिँ देखिहाल्दो रहेछ, देखाइहाल्दो रहेछ भन्दै हुनुहुन्थ्यो। अब त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा त हामीलाई पनि छ, उहाँले भने जस्तो परीक्षा हामीले पनि उत्तीर्ण गर्नुपर्छ, तर त्यो कुरा चाहिँ अब कतिपय कुरालाई कसरी लैजाने, कसलाई कसरी लैजाने भन्ने कुरा चाहिँ छ।
अब समाजमा अर्को पाटो भनेको महिलाहरू चाहिँ अझ बढी घर व्यवहारमा पनि अझ जिम्मेवार रूपमा अगाडि आउनु भएको छ।
एकदमै।
पुरुषलाई चाहिँ सहज रूपमा अगाडि बढ्नका लागि एउटा महिलाले जुन किसिमले सहयोग गर्नुहुन्छ, त्यही महिलाले समाजलाई पनि सेवा गर्नका लागि अगाडि बढ्नु भएको छ, सँगसँगै परिवार पनि हेर्नुपर्ने अवस्था छ।
एकदमै।
परिवारलाई चाहिँ अलिक टाइम दिन सकेन भने घरबाटै फेरि अर्को किसिमको विभेद सहनुपर्ने अवस्था पनि महिलाहरूमा छ। त्यो कुरालाई चाहिँ के भन्नुहुन्छ तपाईँ चाहिँ?
त्यो अन्य ठाउँमा हेर्दाखेरि चाहिँ त्यो छ होइन, परिवारबाटै सपोर्ट भएन भने महिलाले केही गर्न सक्दैन। सबभन्दा पहिलो कुरा चाहिँ परिवारबाट सपोर्ट हुनुपर्छ जस्तो लाग्छ। यदि आफ्नो परिवारले चाहिँ साथ दियो भने उहाँलाई लाग्ने सङ्गठनले त त्यसै पनि साथ दिइहाल्छ जस्तो लाग्छ। तर मेरो केसमा हेर्दाखेरि चाहिँ मलाई पहिला पनि पारिवारिक रोकटोक भएन, म बिफोर म्यारेज पनि होइन, अब अहिले आफ्टर म्यारेज पनि मलाई त्यस्तो छैन। अब घरबाट पनि मलाई पारिवारिक एउटा सबै कुरा मिलेको छ। तर म चाहन्छु मेरो जस्तो मलाई अहिलेसम्म जुन तरिकाको सहज छ, मेरो पहिला बुवा आमाले बुझिदिनु भयो, अहिले मेरो श्रीमानले बुझिदिनु भएको छ, म जस्तो आम नारीहरूलाई चाहिँ बुझिदिनुपर्छ परिवारले। जब परिवारले बुझ्दैन भने एउटा संस्थाको टेन्सन त छँदै छ होइन, त्यहाँको हरेक साथीहरूसँग आफूले एउटा भनौँ न उहाँहरूसँग सँगसँगै यात्रा गर्नु छ, कतिपय ठाउँहरूमा मतभेद हुन्छ, मिल्दैन, त्यो एउटा टेन्सन छँदैछ संस्थागत। तर त्यो कुरा फेरि पारिवारिक कुरामा पनि हामीले त्यो टेन्सन झेल्नु पऱ्यो भने त अनि कसरी काम गर्न सक्छ लेडिजले, त्यो त त्यसै पनि पछाडि परिहाल्छ। र पनि घरको कुरालाई पनि मिलाएर संस्थाको कुरालाई दुइटै कुरालाई मिलाएर लेडिजहरू अगाडि बढिराखेको छ भने यो कुरामा चाहिँ पक्कै पनि बुझिदिनुपर्छ जस्तो लाग्छ। कैयौँ आम पुरुषहरूले बुझ्नु भएको छ, यदि उहाँहरूले नबुझिदिएको भए त आज मैले पनि मबासमा यसरी ठाडो शिर गरेर हिँड्न सक्ने अवस्था थिएन। त्यहाँको युथहरूले मलाई, त्यहाँको पुरुष साथीहरूले मलाई त्यत्तिकै एउटा इज्जतले सम्मानले मलाई बुझ्नु भएको छ, अगाडि बढाउनु भएको छ। घरमा मेरो परिवारले बुझिदिएको छ र म फ्री भएर काम गर्न पाएको छु। तर म जस्तो त सबैलाई छैन।
मेरो एउटै अनुरोध चाहिँ के छ भने आम लेडिजहरूलाई यो खालको एउटा वातावरण चाहिँ मिलाइदिनुपर्छ भन्ने लाग्छ मलाई।
भनेको समग्रमा केही व्यक्तिहरूलाई चाहिँ सहज छ त केही महिलाहरूलाई सहज छ, केही अधिकांश महिलाहरूले अझै पनि त्यो वातावरण पाउनु भएको छैन।
छैन। हजुर हजुर
भनेको चाहिँ यसलाई अब असल शासनको पाटोमा हेरौँ, सामाजिक रूपले हेर्दाखेरि यो महिलाहरूलाई अगाडि बढाउने कुराहरूमा, महिलाहरूलाई दिने इज्जतका कुराहरूमा, सम्मानका कुराहरूमा उहाँहरूलाई चाहिँ समानुपातिक रूपले हुन सक्दछ या समानताको हिसाबले पनि सँगसँगै महिला पुरुष सँगसँगै अगाडि लैजाने कुराहरूमा पनि शासन त आफ्नो पाटो भयो, असल व्यवहारको चाहिँ अझै विकास हुन सकेका छैन।
हजुर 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 एकदमै त्यो एकदमै कम छ जस्तो लाग्छ मलाई। यो म दुई चारवटा उदाहरण पनि पेस गर्छु। हामी योभन्दा अगाडि एउटा कुनै स्थानीय निकायमा गयौँ होइन, त्यहाँको चाहिँ यो वास्तविक कुरा हो। हामी त्यहाँ गएर त्यहाँको जनप्रतिनिधिहरूसँग त्यहाँको विषयमा हामीले एउटा प्रोजेक्टसँग गएको थियौँ, हामीले कुरा गर्दै थियौँ। अनि त्यति बेलामा चाहिँ मेयर साहब त्यहाँ आउनु भएन होइन। अनि मेयरले चाहिँ त्यो आफ्नो कार्यभार काबा चाहिँ निमित्त चाहिँ हाम्रो वडा अध्यक्षलाई दिएर जानुभएको रहेछ। उपाध्यक्ष छ नि त्यहाँनिर, अनि उहाँले चाहिँ वडा अध्यक्षलाई दिएर जानुभएको रहेछ। त्यहाँ भित्रभित्र पहिल्यैदेखि त्यो एउटा अन्तर्द्वन्द्व चाहिँ चलिरहेको रहेछ होइन। त्यो ठुलो मासमा प्रोग्राममा उपाध्यक्ष अगाडि गएर बोल्दाखेरि भर भर आँसु निकालेर हाम्रो अगाडि सबको अगाडि उहाँ आँसुसहित उहाँले आफ्नो कुरा राख्नुभयो। भनेपछि विभेद त छ नि, विभेद नभएर त त्यत्तिकै त्यो रोस्टममा गएर कसैलाई पनि आफ्नो बिना कारण आँसु कसैको झर्दैन के। त्यो आँसु देखाउने एउटा उपाध्यक्ष भएको मान्छे, स्थानीय निकाय चलाउने एउटा अठोट लिएर आएको लेडिज किन रुन बाध्य भयो त? त्यो त पक्कै पनि व्यवहारले उसलाई चाहिँ त्यहाँनिर व्यवहारले थिच्यो कि उसलाई। उपमेयर भनेको छ, तर उपमेयर भनेपछि उसका कतिपय अधिकारहरू छैन। अहिले हामीले हेर्छौँ नेपालगञ्जमा डाक्टर धवल शमशेर र उमा दिदीबीच यति राम्रो सम्बन्ध भयो, त्यसले अहिले थुप्रै ठाउँमा लेसन दिएको छ होइन। अब उमा दिदीले पनि धेरै ठाउँमा भन्नुहुन्छ, डाक्टर धवल शमशेरले पनि भन्नुहुन्छ। उहाँहरूको कार्यशैलीले हेर्दाखेरि थुप्रै जनप्रतिनिधिहरूले सिक्न पर्ने कुरा छ। तर आम महिला उपाध्यक्षहरूलाई चाहिँ यस्तो अवस्था छ कि उहाँहरूलाई त्यो व्यवहारिक रूपमा चाहिँ धेरै थिचोमिचो गरेर विचारको लेडिज हो, यसले के गर्न सक्छ होइन।
विचारका हिसाबले पनि।
अनि हामीले कतिपय कुराहरू चाहिँ यसलाई किन अगाडि बढाउने भन्ने खालको एउटा खालको त्यो भाव चाहिँ देखिन्छ। त्यो हामीले भोगेको भन्दा पनि मैले देखेको कुरा तपाईँहरूलाई प्रस्तुत गरेको यहाँ।
जस्तो अझ अर्को पाटो पनि देखिन्छ, जस्तो जनप्रतिनिधि भनेका समाजलाई सुधार्नका लागि जनताको सेवा गर्न आएका व्यक्तिहरू छुवाछुतका कतिपय घटनामा जनप्रतिनिधि मुछिनु भएको छ।
हजुर हजुर
आपराधिक घटनाक्रमहरूको त्यसलाई चाहिँ मिलाउनका लागि, त्यो बिचको चाहिँ मिलेमतो गराउनका लागि या भनौँ न बिचमा चाहिँ भूमिका खेल्ने जनप्रतिनिधिहरू पनि हुनुहुन्छ।
हजुर
यसले हाम्रो समाजमा हामीले दिन खोजेको, हामीले बनाउन खोजेको शासनलाई असल बन्ने कुराहरूमा चाहिँ व्यावहारिक रूपले असर त गरिरहेको छ।
एकदम
यसका बाछिटाहरूले धेरै कुराहरूलाई नराम्रो भनौँ न कुराहरूलाई चाहिँ अलि अझ बढी प्रश्रय गरेको जस्तो देखिन्छ, कहीँ न कहीँ त्यसले अरू घटना पनि निम्त्याउँदछ।
हजुर हजुर।
आम रूपमा चाहिँ जो व्यक्ति नेतृत्वदायी भूमिकामा हुनुहुन्छ उहाँहरूको चाहिँ असल शासनप्रतिको व्यवहार या त्यसलाई चाहिँ व्यवहारिकतामा उतार्नका लागि चाहिँ किन सक्षम हुनु भएन जस्तो लाग्छ?
त्यो यस्तो मलाई चाहिँ त्यसमा के लाग्छ भने अब त्यो एउटा त नलेजकै कमी हो जस्तो लाग्छ होइन। जब हामीसँग ज्ञान छैन भनेपछि त्यो कुरा त आउँदो नै रहेछ। अब व्यवहारिक रूपमा पनि सक्षम हुनका लागि त ज्ञान त चाहियो नि विषयवस्तुमा, त्यो क्षेत्रमा होइन। अर्को कुरा उमेरले मात्रै मान्छे कहिल्यै पनि परिपक्व हुँदैन। म अन्य ठाउँमा पनि म चाहिँ यो कुरा भन्ने गर्छु। जस्तो कतिपय मान्छेहरू उमेर सानो छ, उसले हरेक कुराको अध्ययन गरेको छ, व्यवहारमा त्यो कुरा भिजेको छ भने त्यो मान्छेले थुप्रै कुराहरूलाई चाहिँ समेट्न सक्छ। तर अहिले हाम्रो यो जनप्रतिनिधिहरूकै कुरा नजिक आइराखेको छ। यो कुरालाई हेर्दाखेरि अहिले पनि हामीले हेरौँ न, एउटा कम्पनी चलाउनको लागि उसले 3-4वटा विषयमा डिग्री गरेर आउनुपर्छ भने हाम्रो जनप्रतिनिधिको कहाँनिर छ भन्नु न। अहिले 5 वर्ष उहाँहरूको हामीले सबै कुरा हेऱ्यौँ, अहिले पनि फेरि 5 वर्षको लागि जनप्रतिनिधिहरू आउँदै हुनुहुन्छ। खै त उहाँहरूको शैक्षिक योग्यता कसले उठान गर्यो? शैक्षिक योग्यता उठान गरेकै छैन। अनि उहाँहरू अलिअलि छाप लगाउने मान्छे आएर देश चलाउने एउटा नगरको उहाँहरू चाहिँ नेता बन्दै हुनुहुन्छ। अनि त्यो ठाउँमा त विभेद भइ नै हाल्छ। अझ अहिले विशेष गरेर भन्यो भने वडा अध्यक्ष सदस्यहरूमा चाहिँ यो एउटा खालको एकदमै बढी ब्लड मिस्टेक देखिन्छ क्या। अब अस्ति एकजना बहिनीले सेयर गर्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ पासपोर्टमा भिसा लाएर एयरपोर्ट गइसकेपछि एयरपोर्टबाट फर्काएछ। किन भन्दा उहाँले उल्टो सिग्नेचर गरिदिनु भएको रहेछ क्या। त्यो एकजना सेयर गरेको। त्यसपछि आएर उहाँहरूले त्यो जनप्रतिनिधिसँग बेसरी झगडा गरेर हामीले चाहिँ त्यस्तो अवस्था छ अहिले देशको। अब जनप्रतिनिधिहरूमा एउटा त्यो त के हो भन्दा शिक्षाको कमी हो। यदि शिक्षामा उसँग शिक्षा छ, ज्ञान छ भनेपछि यो छुवाछुतको विषयमा होस्, यो त सबै कुरा अहिले हट्दैछ नि त। एउटा विचारको कुरा न रहेछ होइन, अब ज्ञानको कुरा न रहेछ। अब हामीले पनि हाम्रो अवस्थामा हामी गाउँमा ताते ताते गर्दै बेला हुर्कँदै बेलामा चाहिँ छुवाछुतको अवस्था के थियो, अहिले यो उमेरमा आउँदाखेरि छुवाछुतको अवस्था कहाँ पुग्यो भनेपछि त यो कुरा ज्ञानको लेभल सँगसँगै यो कुरा चेन्ज हुँदै आएको छ। यसले गर्दा जनप्रतिनिधिमा पनि यो कुरा एकदमै आवश्यक छ। उहाँहरूले यो विषयमा चाहिँ शिक्षा त हुन पर्यो नि, त्यो शिक्षाकै कमीले यस्तो भएको हो जस्तो लाग्छ।
असल शासनको पाटोलाई हामी केलाउँदै गर्दाखेरि कहीँ न कहीँ भ्रष्टाचारको कुराहरू यसमा जोडिन्छ।
एकदम।
शासनलाई असल बनाउनका लागि हामीले जे कुराहरू भनिरहेका छौँ त्यसबाहेक पनि आम मानिसको एउटा भनौँ न भ्रष्टाचारजन्य कुराहरूमा मानिस लिप्त हुँदै गर्दाखेरि त्यसले समाजलाई बहुआयामिक बेफाइदाहरू गरिरहेको छ। धेरै कुराहरूमा त्यसका असरहरू पनि देखिएका छन्। नीतिगत भ्रष्टाचार अहिले चाहिँ पछिल्लो समयमा स्थानीय सरकार आइसकेपछि चाहिँ अझ बढी व्यापक बढी चर्चामा भएको भनेको भ्रष्टाचार बाहेक पनि नीतिगत भ्रष्टाचार जो चाहिँ कागजपत्रलाई चाहिँ हुबहु या भनौँ कागजपत्र मिलाएर त्यो भ्रष्टाचार गर्ने कुराहरू पनि आइरहेका पनि छन्।
हजुर हजुर।
यसलाई चाहिँ बागेश्वरी असल शासन क्लब या बासले चाहिँ कसरी हेर्छ?
यसमा यस्तो छ, अब हामीले गर्न सक्ने के हो भन्दा हामीले त आवाज उठाउने हो होइन, हाम्रो संस्थाको उद्देश्य नै त्यही हो। अब यो नीतिगत रूपमा यसलाई कारबाही गर्ने त कानुन छ हामीसँग विभिन्न, अब यो अहिले नेपाल सरकारले नै तयार गरेका थुप्रै कुराहरू छन्। अब राज्यले नै यो कुरालाई चाहिँ कन्ट्रोल गर्न नसकेको कुरालाई हामीले चाहिँ के गरिरहेछौँ भन्दा हामीले चाहिँ आवाज उठाइरहेछौँ विभिन्न क्षेत्रबाट। अहिले पनि हेर्दै जानुभयो भने अस्ति हामीले नेपालगञ्जमा गऱ्यौँ, हिजो जानकीमा, आज 6 बजे कोलपुरको चौरामा हुँदैछ। हामीले के गरिरहेछौँ भने नेताज्यू अब यो अघिल्लो 5 वर्ष त गइहाल्यो, कतिले सिक्दैमा गयो भनेर भन्नुभयो, हामीले हेर्दैमा गयो होइन। अबको 5 वर्ष पनि के गर्ने त, हामी यत्तिकै हेर्ने? अब हुन त भयो नि, थुप्रै ठाउँमा बिल मिलानका कुरा सुनिए, न्युज नै आयो बाहिर, हामीले हेऱ्यौँ, कतिपयले आवाज उठाउनेले उठायौँ, अब तर त्यत्तिकै गयो। अबको 5 वर्षको जनप्रतिनिधिलाई यो नहोस् भन्नका लागि बाँसले के गरिराखेको छ भने नेताज्यू जनताको आवाज सुन्नुहोस् भनेर हामीले एउटा कार्यक्रम गरेका छौँ। त्यो अस्ति नेपालगञ्जमा गऱ्यौँ। अहिले जति पनि यो दलबाट उम्मेदवारी दिनुभएको छ, मेयर र उपमेयरको उम्मेदवारहरू सबैलाई त्यहाँ बोलाएर हामीले एउटा सुझाव पत्र दिएका छौँ। भ्रष्टाचार गर्न पनि गर्दिनँ, गर्न पनि दिन्न, तपाईँ भन्न सक्नुहुन्छ, क्वेसन गरेका छौँ हामीले होइन। अनि लेडिजहरू राति 12 बजे एक्लै बाटोमा हिँड्न सक्ने अवस्था बनाउन सक्नुहुन्छ, हामीले क्वेसन गरेका छौँ। भ्रष्टाचार गर्ने व्यक्तिलाई तपाईँले के गर्नुहुन्छ, त्यस्तो खालको थुप्रै कुराहरू छ हामीसँग। हामीले त्यो अहिले गाउँपालिकाहरू यो बाँके जिल्लाको 8वटै पालिकामा गर्दैछौँ, यो रेगुलर गइराखेको छ। सुर्खेतमा भोलि हुँदैछ, भैरवामा रूपन्देहीमा भोलि हुँदैछ, सल्यानमा सम्भवतः त्यहाँ पनि भोलि हुन्छ। हामीले एउटा यो सर्कुलेसन पनि गरिसकेका छौँ केन्द्रबाट, धेरै ठाउँमा हुँदैछ। यसले एउटा मात्रै कुरा के गर्छ भने हामीले हिजो यो बुझाउँदै गर्दा मेयरका उम्मेदवारहरूले पनि हामीले त्यो गरेको कुरामा चाहिँ एकदम राम्रो कुरा गर्नुभएको छ। हामीले यही क्षेत्रमै काम गर्नको लागि अब यो कुरालाई चाहिँ चिर्नका लागि हामी आएको छौँ, तपाईँहरूले दिएको सुझावलाई हामी एकदम आत्मसात गरेर अगाडि बढ्छौँ भन्नुभएको छ। त्यसमा सबै असल शासनका सुशासनका कुरा छन्। भ्रष्टाचार भइसकेपछि भन्दा यो बिल मिलाइसकेपछि भन्दा पनि बिल मिलाउनुभन्दा अगाडि नै अब एउटा चाहिँ उहाँहरूलाई सचेत गराउने कार्यक्रम चाहिँ बाँसले गरिराखेको छ।
असल शासनका पक्षमा युवा पुस्ताहरूको चासो, युवा पुस्ताको संलग्नता कस्तो पाउनुहुन्छ यहाँले?
त्यो एकदमै छ। अहिले युवाहरूमा यो देश नै एउटा भ्रष्टाचार विरुद्ध भ्रष्टाचारमा चाहिँ व्याप्त भइसकेको अवस्था पनि छ होइन। त्यसले गर्दाखेरि धेरै युथहरूमा एउटा नैराश्यता पनि आएको छ। युथहरूले त केही न केही एउटा नयाँ आयाम हेर्न चाहन्छ, नयाँ एउटा काया पलट भएको हेर्न चाहन्छ। अब त्यसैले पनि अहिले थुप्रै ठाउँमा चाहिँ युथहरूले यो टिकटहरू पाउनु भएको छ। त्यसमा हामी अलिकति आशावादी पनि छौँ, अब चाहिँ केही हुन्छ कि, अब केही त हुन्छ कि, फर्किन्छ कि, फेरिन्छ कि भन्ने कुरामा चाहिँ थोरै आशावादी पनि छौँ। तर आम युथहरूलाई हेर्दाखेरि अहिले हाम्रो यो 77वटै जिल्लामा बाँस पुगिसकेको छ र हामी 77वटै जिल्लाको युथहरूसँग हामी एउटा संवाद हुँदाखेरि चाहिँ उहाँहरू सबैले आफ्नो ठाउँबाट बर्दियाको अस्ति हाम्रो एउटा महासचिव साथीले पनि एउटा यही विषयमा नै लेख निकाल्नु भएको छ।
त्यस्तै गरेर हाम्रो गण्डकी प्रदेशको प्रदेश संयोजकले एउटा लेख निकाल्नु भएको छ। हामी युथहरूलाई पनि सबैजनाले असल शासन कसरी गराउन सकिन्छ भन्ने विषयमा चाहिँ चिन्तित छौँ सबैजना, तर आफ्नो ठाउँबाट कसरी हुन्छ हाम्रो आवाज त्यहाँसम्म पुर्याउने एउटा माध्यम खोजिराखेका छौँ, गरिराखेका छौँ।
यो भन्दै गर्दाखेरि जस्तो लोकसेवा आफ्नो एउटा प्रतिष्ठित संस्था छ, उसले चाहिँ असल व्यक्ति भनेर छानेका मानिसहरू, युवाहरू
हजुर हजुर
नीतिगत रूपमा हुन सक्दछ, कहीँ न कहीँ चाहिँ भनौँ न त्यो नैतिकताको हिसाबले पनि अब व्यवहारिकता आफ्नो ठाउँमा छँदैछ, उहाँहरू पनि सानोतिनो रकममा भ्रष्टाचारको मुद्दामा फसिराख्नु भएको छ, विभिन्न त्यस्तो केसहरू आइरहेको छन्।
हो
यो विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
यो यस्तो छ, यसमा त मलाई नेतृत्व नै कमजोरी जस्तो लाग्छ होइन। अब जो उहाँ सरकारी निकायमा गएर बस्नु भएको छ, एउटा कुरा त पहिलो कुरा नै उहाँको नियतमै खोट छ होइन। यदि नियत क्लियर भएको मान्छेले त चाहे ठुलो होस् सानो होस्, त्यसैमा पनि हाम्रो उदाहरणीय व्यक्तित्व त प्रेम सञ्जेल हुनुहुन्छ नि त, अहिले भर्खरै सरकारबाट अवकाश पाएर बस्नुभएको। उहाँले भन्नुभएको छ मैले यदि भ्रष्टाचार गरेँ भने मलाई बाटोमा लिएर बिच सडकमा लगेर झुन्डाइदिनु, फाँसी दिनु, त्यस्तो खालको किन भन्न सक्दैन अरू कर्मचारीहरूले होइन। अनि उसको त एउटा नियतमा पनि क्लियर छैन भन्ने एउटा कुरा भयो। अर्को कुरा त्यसलाई एउटा बाध्य पनि कसले बनाएको छ भन्दा पारिवारिक कुरा, जस्तो उसको श्रीमतीलाई बाहिर जाँदाखेरि के चाहियो, उसको अहिले जुन देखिने यो भौतिक कुराहरू छ, सुख सुविधाका कुराहरू छ, उसलाई त्यो सँगसँगै उसँग गर्न पर्यो कि गाडी चाहियो, बङ्गला चाहियो, अर्कोले जे गरेको छ त्यो कुरा उसलाई पनि चाहियो।
सुख सुविधाको कुराहरू।
अनि घरबाट दिनदिनै टर्चर हुने भयो, अनि उसले त्यो खालको एउटा वातावरण निर्माण पनि गर्छ। तर पनि त्यसलाई चाहिँ रोक्ने कसले त भन्दाखेरि एउटा निकायमा, म फेरि पनि डाक्टर धवल शमशेरलाई नै भन्छु, उहाँले हाम्रो प्रत्येक प्रोग्राममा आएर भन्नुभएको हुन्छ, एउटाले मात्रै गरेको देख्नुहोस्, मैले चाहिँ मेरो आँखाले देख्नु पर्यो, प्रमाण मसँग हुनु पर्यो, मैले तपाईँहरूकै अगाडि कारबाही गर्छु भनेर भन्नुहुन्छ। त्यो भनिदिँदा पनि थुप्रैलाई त मैले गर्नु हुँदैन है भन्ने खालको एउटा भाव त आउँछ नि, तर यहाँ त छैन त्यो। अब जनप्रतिनिधि माथिको नेतृत्व नै क्लियर छैन त अनि तलकोले कसरी गर्छ त्यो समस्या।
भनेको कतिपय अवस्थामा कर्मचारीको प्रभावले पनि जनप्रतिनिधि त्यसमा असल शासनको कुराहरूमा चाहिँ चुक्नु भएको पनि देखिन्छ फेरि।
हजुर हजुर, त्यो त मैले भनिहालेँ, त्यो नियतमै प्रष्ट छैन त्यो मान्छे होइन। म क्लियर आफ्नो मेरो जिम्मेवारी के हो बुझ्न पऱ्यो नि त। जनप्रतिनिधि हो भने मैले जनताको लागि के गर्ने, भ्रष्टाचार गर्न आएको हो र मैले त जनतालाई कसरी हुन्छ सहज गराउने तरिकाले आएको होला नि त। पैसाको मुख देख्ने बित्तिकै आफू पनि अँ हो ठिकै छ भनेर अनि उतैतिर लाग्यो भने त अब त्यहाँनिर अब त्यो कुरालाई हामीले कसरी सम्झाउनु के?
यस्तै अर्को पाटोले पनि हामीले त्यो कुरा पनि छुट्याउनु हुँदैन। कतिपय जनप्रतिनिधिहरू चाहिँ गलत हुँदाहुँदै पनि या भनौँ न त्यसलाई चाहिँ कानुन सङ्गत नहुँदै गर्दाखेरि पनि कर्मचारीहरूलाई दबाब दिएर उनीहरूलाई चाहिँ धम्की दिएर हुनसक्छ, म नेतृत्व तिमीहरूभन्दा म ठुलो, मैले भनेको हुनुपर्छ भन्ने खालको किसिमको कुराहरू पनि आइरहेको हुन्छ। त्यो दबाबको कारणले पनि कर्मचारी बाध्यता भइरहेका छन् फेरि पनि।
होइन, त्यसको लागि त अहिले यस्तो छ, अहिले त्यति धेरै सजिलो छ जस्तो लाग्दैन मलाई होइन। धम्की दबाब प्रभावले कसैले पनि त्यो गर्नु हुँदैन जस्तो लाग्छ मलाई, किनभने अहिले त सोसल मिडिया छ। अहिले एकजनाले गरेको मात्र एउटा टेप रेकर्ड हामीले बाहिर लिएर आउँदा उसको त त्यहीँबाट पत्ता साफ हुन्छ नि। हामीले त्यो किन गर्न नसक्ने? यदि म मेरो नियतमा क्लियर छु भने मलाई कुनै जनप्रतिनिधिले त्यस्तो भन्छ, एउटा दबाब दिइरहेछ भने मैले त्यो कुरा किन सम्बन्धित ठाउँमा ल्याउन नसक्ने? यदि लिएर आएन गलत मान्छेलाई त हामीले हटाउन सक्नु पर्यो नि त। अनि ऊ चाहिँ जनप्रतिनिधि हो भन्दैमा हामीले उसले जे भने त्यही मान्ने, त्यो त हुँदैन। त्यसको लागि त अब म एउटा सचेत नागरिक हुँ भनेपछि मैले मेरो पनि त दायित्व होला त्यसमा। तर यति भन्दै गर्दा फेरि सबै जनप्रतिनिधिलाई त हामीले यसमा मुछ्ने कुरा भएन होइन। तर हामीले आम त्यो प्रतिनिधिमूलक हो, प्रतिनिधिमूलक जो हामीले प्रत्यक्ष तिनी घटनाहरूलाई चाहिँ फेस गरिराखेका छौँ, देखिराखेका छौँ भनौँ न, हो तिनीहरूको विषयमा कुरा गर्दाखेरि यस्तो छ।
केही त्यस्ता घटना छन्।
तर यो विषयमा मलाई लाग्छ अब हामी आफैले आफ्नो ठाउँबाट जब क्लियर हुँदैनौँ, हामी आफैले पनि त्यो कुरालाई चाहिँ म एउटा सचेत नागरिक हुँ भन्ने कुराको फिल हुँदैन, सकिँदैन गर्न।
अब स्थानीय तहको आसन्न चुनावका विषयमा नेतृत्व छनौटका पाटोलाई खेलाउँ।
हजुर
सामाजिक सञ्जाल फेसबुकमा हेर्ने हो भने अधिकांश युवाहरू आफ्ना नेताहरूले भनेको कुराहरू सही, अर्काकोलाई चाहिँ सकेसम्म यो भनौँ न सिद्धान्त आफ्नो ठाउँमा छ, विचार आफ्नो ठाउँमा छ, योजनाहरूको विषयमा बहस गर्नु बेलामा चाहिँ व्यक्ति केन्द्रित भएर लान्छना लगाउने कुराहरूमा चाहिँ युवाहरू एकदमै धेरै सक्रिय देखिनुहुन्छ अझ बढी।
हो
कस्ता नेतृत्व छान्नु पर्ला युवाहरूले अब चाहिँ?
त्यो यो हुन त अगाडिदेखिको कुरा नै यही छ होइन। यसमा अलिकति समस्या नै छ। अब राजनीति एउटा दल भन्ने बित्तिकै हामी अन्धो भएर अगाडि हिँडिराखेका छौँ। मलाई लाग्छ यति बेलामा हामी युथहरूले चाहिँ समय खेर फाल्नु हुँदैन। हामीले नै एउटा यति बेला अलिकति जागरुक भएर लाग्यौँ भने भोलि त्यो गर्ने मान्छेले पनि पक्कै सोध्छ जस्तो लाग्छ। अब अहिलेको जनप्रतिनिधि भनेको अहिलेकोलाई अलिकति चुनौती पनि छ। 5 वर्ष के गर्दै भन्ने विषयमा हामीले हेर्दा हेर्दै गयो, अबको लागि चाहिँ त्यो छुट छैन के। अहिले त सबै युथहरू आफ्नो ठाउँबाट जागरुक भइसके, तर अब यो हामी एउटा पार्टीमा अन्धो भएर पार्टीको सिद्धान्तले के गरिराखेको छ, व्यक्तिले के गरिराखेको छ त्यो कुरालाई भन्दा पनि अब त व्यक्तिले के गरिराखेको छ त्यो कुरा हेर्न पर्नेछ।
सही व्यक्ति छनौटमा चाहिँ युवा पुस्ताहरू चुकिरहेको छ नि, जसले गर्दाखेरि सही व्यक्ति या सही नेतृत्व तहमा चाहिँ सही व्यक्ति आउन नसकेका कारणले गर्दाखेरि हामी थप पछाडि परिरहेका जस्तो लाग्छ।
त्यो अहिले पनि समस्या छ होइन। अब त्यो तपाईँ हामीले यहाँबाट चिन्ता गर्ने मात्रै हो, किनभने युथहरू त त्यहाँ गएर इन्भल्भ हुनुहुन्छ।
मैले भन्न खोजेको उहाँहरूलाई चाहिँ हामीले किन त्यो हिसाबले जुन तपाईँले भन्नुभयो जस्तै असल शासनको पाटोमा चाहिँ त्यो कुरालाई किन जोड्न सकेनौँ हामीले युवा पुस्तालाई चाहिँ?
त्यो यस्तो पनि भयो। अब जस्तो पार्टीकै कुरामा पनि पार्टीकोले पनि एउटा कुरा के सिकायो भने माथिबाटै नेतृत्वबाट नै यदि गलत पार्टीले गलत गरिराखेको छ भने पनि पार्टीको विरुद्ध नजाने भन्ने कुरा माथिबाट सर्कुलेसन भएको छ नि त। त्यो तरिकाले युथहरू त्यसरी मोटिभेट भएर गएको छ कि। तर भयो नि, हामी आफैलाई त्यो कुरा भएको छ।
आखिर त्यसले घाटा त युवा पुस्तालाई नै भयो नि।
अहिले त त्यो कुरा कतिले रियलाइज पनि गर्नुभएको छ। अब कतिलाई आफ्नै पार्टीसँग अहिले उहाँहरू चाहिँ सन्तुष्ट हुनुहुन्न यो अहिले पछिल्लो चरणमा हेर्दा, र पनि उहाँले आफ्नो पार्टीको विरोध गर्न सक्नु भएको छैन कि। किन भन्दाखेरि त यो हामी अलिकति आफ्नो एउटा हुन्छ नि, यो अघि पनि भने मैले, हाम्रो ज्ञानको चेतनाको स्तरलाई अलिकति माथि उठाएर म एउटा यो देशको नागरिक हो, म एउटा दलको कार्यकर्ता मात्रै होइन भन्ने तरिकाले युथले आफैले बुझेर चाहिँ मैले सहीलाई सही गलतलाई गलत भनेर छुट्याउन सक्नुपर्छ भन्ने खालको भित्रैबाट उसले चाहिँ त्यो जगाउन सक्यो भनेपछि यो कुरा सम्भव छ जस्तो लाग्छ मलाई।
अहिले सामाजिक सञ्जालदेखि लिएर यो चुनावको माहौलमा जसरी चाहिँ योजनाहरू जस्तो उम्मेदवारहरूले ल्याएका घोषणापत्रहरूका कुराहरूमा हुनसक्दछ, दलहरूले ल्याएका घोषणापत्रहरूको कुरा हुनसक्दछ, योजनागत रूपमा योभन्दा अगाडि के के भए या ती दोहोरिन चाहेका जनप्रतिनिधिहरूले योभन्दा अगाडिको 5 वर्षमा के गरे, अब चाहिँ के गर्ने, त्यो खालको योजनाहरूमा छलफल हुनुपर्ने विषय बेला हो या यसरी नै सामाजिक सञ्जालमा एकअर्कालाई दोषारोपण गर्ने बेला हो अहिले चाहिँ?
होइन, गर्नुपर्ने त त्यही नै हो, योजनाको विषयमा छलफल गर्नुपर्ने हो होइन। बरु त्यति बेलामा जुन हामीले जनप्रतिनिधिलाई जिम्मा दिएको थियौँ उहाँले गर्न सक्नु भएन, उहाँले चाहिँ यहाँसम्म आएर रोकिनु भएको छ। अब तपाईँहरूले चाहिँ यसलाई यसरी लैजानुपर्छ है। खास हामी यो आम युथहरूले चाहिँ गर्नुपर्ने यो हो। यति बेला जनप्रतिनिधिहरूका उम्मेदवारहरूलाई बोलाएर उहाँले चाहिँ यति गर्दा गर्दै पनि सक्नु भएन, अब तपाईँले चाहिँ यो कुरा गर्नुपर्छ भनेर हामीले उहाँलाई चाहिँ एउटा थप मोटिभेट गर्ने ठाउँमा हामी एउटा आफ्नै पार्टी फुटाउनेतिर लागिराखेका छौँ होइन, अनि अर्कोको कमजोरी देखाउनेतिर लागिराखेका छौँ। यति बेला हाम्रो सृजनशीलतालाई कता प्रयोग गर्ने भन्ने कुरा चाहिँ एउटा पोजिटिभतिर, एउटा देशको निर्माणको लागि, सभ्य समाज निर्माणको लागि यो सृजनशीलता त्यता खर्च गर्ने समयमा चाहिँ हामी यो अहिले भनौँ न अनावश्यक कुरा के, त्यसले त एउटा यो भित्रबाट पनि एउटा के भन्छ अन्तर्द्वन्द्व जस्तो त्यस्तो खालको कुराहरूमा हाम्रो युथहरूलाई हामी इन्भल्भ भएको देखिन्छ।
कसरी बढाउन सकिन्छ त अब युवा पुस्ताहरूलाई यो असल शासनको पाटोमा उहाँहरूलाई अझ सक्रियता कसरी गर्न सकिन्छ? असल शासनका कुरा गर्दाखेरि असल व्यक्ति छनौटको पाटोलाई पनि हेर्नुपर्ने हुन्छ।
हजुर हजुर
असल व्यक्ति छनौट गर्नका लागि युवा पुस्ताहरू अझ कसरी अगाडि बढ्ने भनेको समाजका सबै पक्षहरूमा, चाहे त्यो सरकारी क्षेत्रमा होस्, निजी क्षेत्रमा होस्, हरेक क्षेत्रमा चाहिँ असल शासनको व्यवहारलाई चाहिँ लागू गर्न चाहिँ के के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर। त्यो यस्तो लाग्छ मलाई, अब त्यो जति पनि राजनीतिक दल छ, राजनीतिक दलले आफ्नो कार्यकर्ताहरूलाई गर्नु पर्यो होइन, सम्बन्धित निकायले गर्यो भने यो कुरै टुङ्गिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले हाम्रो सङ्गठन, हाम्रो संस्थामा हामीले के भन्छ यो 77वटै जिल्लामा चाहिँ हामीले हाम्रा साथीहरूलाई त्यही तरिकाले सर्कुलेसन गरिराखेका हुन्छौँ। बेला बेलामा उहाँहरूलाई बोलाउने, तालिममा चाहिँ यस्तो खालको कुराहरू गर्नु हुँदैन है, यो गर्नुपर्छ भनेर हामीले आफ्नो एउटा कुरा सुनाइराखेका हुन्छौँ, उहाँहरूलाई त्यही विषयमा उत्प्रेरित गरेर आउँछौँ भने अब त्यो क्षेत्रमा उहाँहरूलाई भन्नु पर्यो, हामीले भनेर हुँदैन, उहाँहरूलाई हामीसँग सम्भव पनि हुँदैन होइन। हामी सम्बन्धित निकायमा जुनसुकै क्षेत्रमा पार्टी होस्, दल होस्, संस्था होस्, परिवार होस्, परिवारमा पनि त गार्जेनले सिकाउन सक्यो नि त आफ्नो छोराछोरीलाई। हामी सम्बन्धित व्यक्ति, सम्बन्धित निकायले चाहिँ उहाँहरूलाई यो खालको एउटा वातावरण सिर्जना गर्न सक्यो भने चाहिँ यो सम्भव छ जस्तो लाग्छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँ चाहिँ बागेश्वरी असल शासन क्लबको केन्द्रीय अध्यक्ष भएको एक महिना बितेको छ। अब अझै भनौँ न 3 वर्ष कार्यकाल तपाईँको बाँकी नै छ।
हजुर हजुर।
योजनाहरू के छन् तपाईँका?
यसको यो पहिलो योजना भनेको त हाम्रो संस्थाको मैले अघि पनि भने, अहिले हामी 21 वर्षमा पुरा गर्दै गर्दाखेरि चाहिँ हाम्रो मेन एउटा ध्येय भनेको भ्रष्टाचार विरुद्धका हिमायतीहरूलाई चाहिँ 77वटै जिल्लामा देशव्यापी रूपमा त्यहाँ चाहिँ निर्माण गर्नुपर्छ भन्ने एउटा ध्येय थियो होइन। अब अहिले त्यो कुरामा हामी पुग्यौँ। अब चाहिँ हामीसँग दुईवटा कुरा छ, एउटा सङ्गठनलाई मजबुत बनाउनु छ अनि अर्को चाहिँ अब यो संस्थागत कुरामा पनि हामीले संस्थाको आफ्नै घर बनाउनु पर्नेछ। संस्था 21 वर्षसम्म आउँदाखेरि हामी एउटा रेन्टमा संस्था चलाइरहेछौँ। अहिले हामीलाई एकजना यो
दाताले भनौँ न,
जग्गादाताले भनौँ न होइन, उहाँले चाहिँ हामीलाई एउटा जग्गा दान गर्नुभएको छ, माधवराम वर्माले हामीलाई उपलब्ध गराउनु भएको छ। अब त्यसमा हामीले घर बनाउनु पर्नेछ, एउटा कार्यालय बनाउनु पर्नेछ।
कार्यालय बनाउनु पर्ने,
त्यो पनि एउटा संस्थाको मेन कुरा चाहिँ एउटा त्यो रहेछ, किनभने आफ्नो घर नहुँदासम्म हरेक कुराहरू चाहिँ अलिकति व्यवस्थित हुनलाई पनि गाह्रो, त्यसले एउटा त्यो भयो।
व्यवस्थित नहुने भयो।
अनि अर्को कुरा चाहिँ भ्रष्टाचारको विरुद्धमा त जति सक्यो हामीले चाहिँ यसका लागि चाहिँ युथहरूलाई तयारी गर्नुपर्नेछ। अब यसका विभिन्न पाटोहरूमा यो भनेको मूल कुरा छ, यसमा रहेर गर्नुपर्ने त थुप्रै कुराहरू छ।
हस् हुन्छ, आजको कुराकानी म यहीँ टुङ्गाउँछु। हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, टी टकमा आज हामीले बागेश्वरी असल शासन क्लब बासका केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो लुना बुढाथोकीज्यूसँग कुराकानी गऱ्यौँ। खास गरेर स्थानीय तहको चुनाव आसन्न भइरहेको अवस्थामा, सन्निकट रहिरहेको अवस्थामा असल शासनका कुराहरूलाई जोडेर असल नेतृत्व कसरी छनौट गर्न सकिन्छ, युवाहरूको भूमिका के हुन सक्दछ, महिला नेत्रीहरूले चाहिँ भोगिरहेका कुराहरू, समग्रमा महिलाहरूले चाहिँ असल शासनको पक्षमा कुरा वकालत गर्दै गर्दाखेरि पनि कस्ता कस्ता समस्याहरू अझै पनि बाँकी छन्, भोग्नु परिरहेको छ, त्यसलाई कसरी निराकरण गर्न सकिन्छ लगायतका जस्ता विषयहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसपछि तुरुन्तै हामी जिल्ला अपडेटमा उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। केही नयाँ, केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड, नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो। दर्शकवृन्द, जिल्ला अपडेटमा पुनः स्वागत छ। कार्यक्रम मर्निङ मिक्स अन्तर्गतकै जिल्ला अपडेटमा आज हामीले हुम्ला जिल्लालाई जोड्ने प्रयास गरिरहेका छौँ। समग्रमा अहिले अब स्थानीय तहको निर्वाचन आउन अब झन्डै अब 15 दिन बाँकी छ, झन्डै भन्दा पनि 15 दिन बाँकी छ। यो 15 दिन का बिचमा चाहिँ अहिले चाहिँ पछिल्लो समयमा हुम्ला जिल्लाको अवस्था कस्तो छ, हिमाली जिल्ला, त्यसमा पनि विभिन्न भनौँ न भौगोलिक रूपले पनि कठिनाइहरू हुन सक्दछन्। समग्रमा त्यहाँको अवस्था कस्तो छ, चुनावी माहौल कस्तो छ भन्ने विषयमा जानकारी लिने अपडेट लिने प्रयास गरिरहेका छौँ। नर्जङ तामाङ हाम्रा हुम्ला सहकर्मी टेलिफोन सम्पर्कमा जोडिनु भएको सङ्केत प्राप्त गरेको छु। नर्जङजी नमस्कार, स्वागत छ।
धन्यवाद प्रेमजी।
स्थानीय तहको निर्वाचन अब 15 दिन बाँकी छ भोट हाल्नका लागि। हुम्ला जिल्लामा आम नागरिकहरूको उत्साह, त्यहाँका उम्मेदवारहरूले घर दैलो कार्यक्रमहरूलाई कतिको अझै जोड दिइरहेका छन्, समग्रमा हुम्ला जिल्लाको अवस्था कस्तो छ चुनावी माहौललाई लिएर?
समग्र हुम्ला जिल्लाको चुनावी माहौल अस्ति 11 र 12 गते मनोनयन दर्ता भएको छ। हुम्ला जिल्लाको 7वटा गाउँपालिकामा 3वटा राजनीतिक दल, विशेष गरी नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एमाले र समाजवादी अनि उनीहरूको दर्ता भएको छ भने 7वटा गाउँपालिकामा अध्यक्ष अध्यक्ष उपाध्यक्षमा बागी स्वतन्त्र उम्मेदवार दर्ता भएको अवस्था छ भने यस्तै गरी हुम्ला जिल्लाको 7वटा गाउँपालिका मध्ये अदाचुली गाउँपालिकामा 4वटा अध्यक्षको उम्मेदवार परेको छ भने उपाध्यक्षको उम्मेदवार 5वटा छ। खारपुनाथ गाउँपालिकामा 4वटा अध्यक्ष र 9वटा उपाध्यक्षको उम्मेदवारी परेको छ। यस्तै गरी चङ्खेली गाउँपालिकामा 5वटा अध्यक्ष र 4वटा उपाध्यक्षको मनोनयन दर्ता भएको छ। यस्तै गरी ताजकोट गाउँपालिका पनि 8वटा अध्यक्ष र 8वटा उपाध्यक्षको उम्मेदवारी परेको छ। नाम्खा गाउँपालिकामा 4वटा अध्यक्षको उम्मेदवार छ भने 5वटा उपाध्यक्षको उम्मेदवारी दिएको अवस्था छ। यस्तै गरी सर्कीघाट गाउँपालिकामा 6वटा अध्यक्ष र 7वटा उपाध्यक्षको उम्मेदवारी परेको छ। यस्तै गरी सिमीकोट गाउँपालिकामा 5वटा अध्यक्ष र 6वटा 5वटा अध्यक्ष 5वटा उपाध्यक्षको उम्मेदवारी परेको छ। झन्डै झन्डै अहिले हुम्ला जिल्लामा 7वटा गाउँ 14वटा 7 अध्यक्ष र 7वटा उपाध्यक्ष 14 सिटमा 36 जनाको 79 जनाको उम्मेदवारी परेको छ भने यस्तै गरी हुम्ला जिल्लाको 44 वडा हो। 44वटा वडामा 230 जनाको उम्मेदवार दर्ता भएको छ।
र चुनावी माहौललाई हेर्दाखेरि आम त्यहाँका मतदाताहरू कतिको उत्साहित हुनुहुन्छ, कस्ता नेतृत्व छान्ने भन्ने विषयमा केही कुराहरू भएको छ उहाँहरूसँग तपाईँको?
विशेष गरी यो राजनीतिक दलहरूमै अब अलि एकदम के भन्छ चुनावी सरगर्मी बढेको अवस्था छ भने प्रत्येक गाउँपालिका प्रत्येक वडाहरूमा बागी उम्मेदवारले गर्दाखेरि दलका नेताहरूलाई उम्मेदवार छान्नै सकोस् भएको अवस्था छ भने अहिलेसम्म भनेको विवादित नभएको भनेको नेकपा एमाले प्रत्येक हुम्ला जिल्लाका 7वटा गाउँपालिकामा आफ्नो उम्मेदवार टुङ्गो लगाएको छ भने नेपाली काङ्ग्रेस माओवादी केन्द्रले अहिलेसम्म उम्मेदवार कसले उठाउने हो त्यो बागीहरूलाई फिर्ता लिने अवस्थासम्म वातावरण मिलेको छैन।
चुनावी माहौललाई लिएर या भनौँ मतदान केन्द्रहरूको निर्माणदेखि व्यवस्थापनका कुराहरू र सुरक्षा पाटोलाई पनि उत्तिकै हेर्नुपर्ने जरुरी छ। जिल्ला प्रशासन कार्यालयले मातहतमा रहेका निकायहरूलाई कतिको कसरी परिचालन गरेको छ या भनौँ यो चुनावी माहौललाई लिएर चुनावको अवस्थालाई लिएर सुरक्षा निकायहरूले कस्ता योजनाहरू बनाइरहेका छन्, त्यो कुराहरूमा केही कुराकानी हुनु पाएको छ तपाईँसँग?
एक दिन अगाडि मात्रै कुराकानी भएको थियो। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, निर्वाचन कार्यालय र मुख्य निर्वाचन अधिकारी कार्यालयमा पत्रकार सम्मेलन भएको अवस्था थियो भने अहिले जुन निर्वाचनको तयारी व्यापक रूपमा उनी निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालयले गर्नुपर्ने कुराहरू शान्ति सुरक्षादेखि लिएर हरेक कुराहरूको व्यवस्थापन मिलाएको अवस्था छ भने हुम्ला जिल्लाको 7वटा स्थानीय तहमा झन्डै झन्डै 1080 जना सुरक्षाकर्मी खटाउने प्रमुख जिल्ला अधिकारी सीता परिवारले जानकारी दिनुभएको थियो।
हस् हुन्छ, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा हुम्ला सहकर्मी नर्जङ तामाङ, टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। चुनाव आउन अब 15 दिन बाँकी छ स्थानीय तहको र यो 15 दिनको अवस्थामा विभिन्न तयारीहरू भइरहेका छन्। सुरक्षा निकायहरूले आफ्नो किसिमले तयारी गरिरहेको अवस्था पनि छ र मतदाताहरू आफै पनि उत्साहित हुनुहुन्छ र समग्रमा हुम्ला जिल्लाको चुनावी माहौल कस्तो छ भनेर हामीले जिल्ला अपडेटमा अपडेट लियौँ। यसका साथै कार्यक्रम मर्निङ मिक्सको यो खण्ड बिहानदेखि अहिलेसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।